दर्शकबिन, जाजरकोटमा गएको भूकम्पबाट यही नलगाड नगरपालिका वडा नम्बर 5 मा 10 जनाको मृत्यु भएको थियो र घरहरूको अवस्था यस्तै छ। सबै घरहरू पूर्ण रूपमा क्षति भएको छ। कुनै पनि घर सुरक्षित छैन बस्नको लागि र यहाँको जनताहरू एउटा पाल नआउँदाखेरि चिसो भुइँमा सुत्न बाध्य छन्।
हाम्रो यही 5 नम्बर वडामा पनि 10 जनाको मृत्यु भइसकेको छ भने सयौँको सङ्ख्यामा घाइतेहरू अहिले उपचारमा हुनुहुन्छ।
कसरी 10 जनाको मृत्यु हुन पुग्यो र घाइतेहरूको अवस्था के छ र यहाँ बसिराख्नु भएको जनताहरू कसरी बसिराख्नु भएको छ भनेर हामी आजको भिडियोमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला।
11 बजेर 48 मिनटमा भूकम्प आउँदा सबैको रुवाबासी, त्यो सुन्नै नसक्ने के अहिले त्यो रोदनहरू अभिव्यक्त गर्नै सकिँदैन।
हजुर।
ज्वालामुखी जस्तै भएर पहाडहरू अहिले पनि फुटिराखेका छन् कि घरहरू यस्तो छिन्न भिन्न छ।
हो।
यस्तो अवस्थामा अहिलेसम्म राहत पाइसकेको अवस्था छैन कि अहिलेसम्म तिरपाल र ब्ल्याङ्केटहरू भनौँ कम्बलहरू पाउनु पर्ने हो यस्तो चिसोमा, तर त्यो पनि अहिले पुगेको छैन।
हो। अनि धेरै हामीले मिडियातिर पनि देखिरहेछौँ चारैतिर होइन, जाजरकोटको जनताहरूलाई खुसीको खबर भन्दै विभिन्न सहयोगहरू आएको, जाजरकोटको जनताहरू खुसी नै भएको जस्तो गरेर भिडियोहरू बनाइरहेछन् सञ्चारकर्मी साथीहरूले नि।
हजुर,
त्यो कुरा त सबै गलत रहेछ नि होइन, यहाँ आएर पुष्टि भयो नि त्यो त।
त्यसो नगर्न अनुरोध गर्छु म मेरो व्यक्तिगत रूपबाट र यहाँको जनताहरूको भूकम्प पीडित जनताहरू सबैको उसबाट म सबैलाई अनुरोध गर्छु, हजुरहरू पनि आउनुहोस्। अनि सधैँ दुःख पाइराखेको जनताहरूको पनि हजुरहरू एक दुई दिन आएर यहाँको प्रत्यक्ष रिपोर्ट बुझेर रिपोर्टिङ गर्नुहोस्। यहाँको जनताहरूको अवस्था के छ, जनताहरू घरभित्र छन् कि घर बाहिर छन् कि, जनताहरूले त्यत्तिकै भनेको हो कि किन राहत मागिराखेका छन् भनेर यहाँ प्रत्यक्ष रूपमा आउनुहोस्। अब सबैभन्दा बढी क्षति भएको नलगाड नगरपालिका अनि सबैभन्दा कम राहत पाएको पनि यही हो।
हजुर, यो ठाउँ सबभन्दा धेरै क्षतिग्रस्त भएको ठाउँ, तर अहिलेसम्म एउटा तिरपाल पनि यहाँ राहत आएको छैन भनिसकेपछि कति ठुलो हल्ला चलाएको रहेछ मिडियामा हामी जस्तै सञ्चारकर्मीहरूले। तर यथार्थ कुरा बुझ्नको लागि यहाँ अहिलेसम्म कोही मिडियाकर्मी आएको छैन भनेर यहाँको जनताहरू भनिराख्नु भएको छ। त्यही भएर पनि आजको यो भिडियो अलिक फरक हुनेछ, विशेष हुनेछ। धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला दर्शकबिन। दर्शकबिन, हिजो राति हामीले यही स्थानमा बसेर उहाँहरूसँग अन्तर्वार्ता गरेका थियौँ र यही स्थानमा उहाँहरू तन्ना सल ओढेर बसिराख्नु भएको थियो। यहीँ रात कटाउनु भयो। यस्तो चिसो ठाउँमा न एउटा तिरपाल छ, कसरी उहाँले रात कटाउनु भयो, हामी नै अचम्मित परेका छौँ। यस्तो दुःखको घडीमा नेपाल सरकारले अझैसम्म राहत नबाँड्दाखेरि निकै दुःख लागेको छ र हामीले उहाँहरूलाई 3वटा तिरपाल यहाँ दिएका छौँ भने अब चाहिँ हिजो माथि हामीले भत्केका घरहरू रातिको समयमा देखाउन पाएनौँ भनेर यतिखेर भत्किएको घरहरू र त्यहाँ भएको घटनाको विषयमा जानकारी लिनको लागि हामी माथितिर जाँदैछौँ। दर्शकबिन,
कसैले अरू ल्याएनन्, अब अलिअलि उहाँहरू सरहरू ल्याउनु भएको रहेछ। अलिअलि बचिया तिनवटा पालेर हामीहरू अब लाग्छ, अब कसो त भुइँमा सुन्ने शीत पर्ने अनि भने यति यति बचिया पालहरू हो, तपाईँहरूलाई साँझसम्म बेलुकासम्म अब आउँछ।
हजुरको परिचय दिनुहोस् न हामीलाई।
मेरो नाम देवका लामिछाने, प्रेस सेन्टर नेपाल कर्णाली प्रदेश उपाध्यक्ष, नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश सदस्य।
हजुर हजुर, के छ अहिले यहाँ भूकम्पबाट ग्रसित यो जाजरकोटको नलगढ वडा नम्बर 5 मा छौँ अहिले हामी है। घरहरू हेर्नको लागि जाँदैछौँ। धेरैजना चाहिँ अब रात आए भन्दैछन्, तर के हो वास्तविक के छ यहाँको अवस्था भनिदिनुहोस् त।
हजुरहरू अब प्रत्यक्ष रूपमा यहाँ पुगिसक्नु भएको छ।
हजुर।
घरहरू सबै अब चर्किएका छन्, भत्किएका छन् र हाम्रो यही नलगाड नगरपालिकामा सबैभन्दा ठुलो क्षति भूकम्पबाट भएको छ र हाम्रो यही 5 नम्बर वडामा पनि 10 जनाको मृत्यु भइसकेको छ भने सयौँको सङ्ख्यामा घाइतेहरू अहिले उपचारमा हुनुहुन्छ र केही घाइतेहरू उपचार भएर फर्कँदै क्रमशः फर्कँदै हुनुहुन्छ।
हजुर हजुर।
घरमा फर्किसकेपछि पनि कसैको परिवार नै घाइते र परिवारबाट नै मृत्यु भइसकेको हुँदा उहाँहरूको बास अब बसोबासको लागि निकै कठिन छ। घरमा धेरै समस्याहरू छ भने कतिपय वैदेशिक रोजगारको लागि बाहिर हुनुभएको छ, उहाँहरूको बालबच्चादेखि लिएर उहाँहरूलाई पनि समस्या छ। कतिपय अब इन्डिया यहाँको मान्छेहरू बढी अब इन्डियामै हुनुहुन्छ, घरमा सानो सानो बच्चा छ, कसैको आमा छैन, कसैको बाउ छैन र चिसो ठाउँ लेक भएको कारणले पनि यहाँ हिउँ पर्ने र अहिले अब धेरै जाडो हुने भएको कारणले पनि राहतहरू त धेरै ठाउँहरूबाट घोषणा भइसकेको हामीले सुनेका छौँ, समाचारमा सुनेका छौँ।
इन्डियामै हुनुहुन्छ होइन, वैदेशिक रोजगारको लागि। हजुर। सुन्छौँ, समाचारमा सुन्छौँ नि हामीले।
अब फेसबुकहरू सामाजिक सञ्जालहरूमा धेरै देखेका छौँ, पढेका छौँ, तर सम्बन्धित व्यक्तिहरूले आज 4-5 दिन भइसक्दा पनि राहत पाउन सक्नु भएको छैन। जो वास्तविक भूकम्प पीडित हुनुहुन्छ नि, उहाँहरूलाई एउटा तिरपालसम्मको पनि व्यवस्था हुन सकेको छैन।
हजुर, चिसो भुइँमा सुत्न बाध्य हुनुहुन्छ उहाँहरू है।
हजुर, चिसो भुइँमा सुतिराख्नु भएको छ। सानो सानो बालबच्चाहरू, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, वृद्ध बाआमाहरूको अवस्था एकदमै दयनीय छ। प्राय सबैको घरहरू यहाँ अब एउटा दुईटा भन्दा नि सबैको घरहरू भत्किएको छ र घरहरू चर्किएर घरभित्र बस्न सक्ने अवस्था छैन।
हजुर
घरभित्र रहेको अब जसरी खानाको लागि खाद्यान्नहरू पनि बाहिर निकाल्न सकिराख्नु भएको छैन र हामी पनि धेरै ठाउँहरूमा गएका छौँ र हामीले पनि त्यहाँ घरभित्र पसेर त्यसरी सामानहरू बाहिर निकाल्न सक्ने अवस्थामा हामी पनि छैनौँ।
हजुर, तपाईँको के छ? तपाईँको चाहिँ घर यतैतिर हो कि अथवा?
मेरो घर पनि नलगाट 5 मै पर्छ।
हजुर,
मेरो घर पनि भूकम्पले अब चर्किएर भत्किएर बस्न लायक छैन।
छैन।
मेरो घर परिवार पनि बाहिर तिरपाल टाँगेर बसिराख्नु भएको छ।
के थियो दिदी त्यो भूकम्प आउँदाखेरि? हामी त काठमाडौँमा थियौँ होइन, त्यहाँ पनि निकै लामो समयसम्म हल्लाएको थियो। अब केन्द्रबिन्दु भएको ठाउँमा त निकै ठुलो प्रभाव पर्छ नै, हामीले देखि पनि रहेछौँ। त्यतिखेर कस्तो थियो भूकम्प आउँदाखेरि, के गर्दै हुनुहुन्थ्यो हजुर? त्यतिखेरको अवस्था भनिदिनुहोस् न त्यतिखेर।
हामी त भूकम्प आउँदा अब गाउँमा सबै कुराको सुविधा छैन, बत्ती, त्यसपछि अब सामाजिक सञ्जालहरू, अब सबै कुराहरूलाई हेर्दा अब हामी सबैबाट पछाडि नै छौँ।
हजुर हजुर
त्यसैले अब हामी त सबै खाना खाएर सुतिसकेको अवस्था थियो।
हजुर
81 अब 11 बजेर 48 मिनटमा भूकम्प आउँदा सबैको रुवाबासी, त्यो सुन्नै नसक्ने के, अहिले त्यो रोदनहरू अभिव्यक्त गर्नै सकिँदैन।
हजुर हजुर
र म आफै पनि माथि डाँडोमा एउटा घरमा बसिरहेको अवस्थामा थिएँ। अब निन्दामै थिएँ, निन्दाबाट बिउज त 81 सपना हो कि विपना हो झैँ लाग्यो।
सपना पो हो कि जस्तो नि भयो भन्छन्। हजुर
अनि 81 उठ्दा उठ्नै नसकिने के, उठ्छु भन्यो अनि ढोका खोल्न लाग्दा पनि त्यो चुकुल समातेर ढोकाको चुकुल खोल्न नसक्ने अवस्थामा यताउता अब भनौँ पछाडि राखेको छ।
ए हल्लिरहेको पुरै।
भूकम्पले पुरै हल्लिराखेको छ। त्यसपछि अब ज्वालामुखी जस्तै भएर पहाडहरू अहिले पनि फुटिराखेका छन् क्या।
हो हो
अनि कहिल्यै पानी नआउने ठाउँहरूमा पनि पानीका मुहानहरू त्यसरी आइराखेको अवस्था छ। त्यसैले अब त्यसपछि त घरहरू भत्केको आवाजहरू, मान्छेहरूको चित्कारहरू, घरहरू मलाई बचाऊ बचाऊ भनेर त्यसरी सयौँ सङ्ख्यामा मान्छेहरू कराइराखेको अवस्था यस्तै यस्तै छ।
हजुर
हजुरहरू पुगिसक्नु भएको छ, यहाँ पुग्नुभयो रिपोर्टिङको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ओहो
फेरि फेरि पनि यहाँको जनताहरूलाई सबैले राहत पाउनु भनेर हजुरहरूको मिडिया र अब हजुरहरूले जहाँबाट सक्नुहुन्छ सबै सम्बन्धित निकायसम्म पुर्याउन म पनि एउटा मिडियाकर्मी भएको हैसियतले हजुरलाई पनि हार्दिक अनुरोध गर्दछु। र यहाँसम्म आइदिनु भयो, जनताको प्रत्यक्ष दुःख सुख र यहाँको वास्तविक अवस्थालाई हजुरहरूले बुझिदिनु भयो। अहिलेसम्म जुन अब सञ्चारकर्मी लगायत जुन सहयोगीदाताहरू आए पनि जिल्ला र नगरबाट फर्किने काम भएको छ।
हजुर हजुर
यो कसैबाट नहोस्, सम्बन्धित जो भूकम्प पीडितहरूसम्म पुग्न उहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
है, कोही पनि आउनु भएको छैन तपाईँले भनिराख्नु कुरा अनुसार अहिलेसम्म कोही पनि आउनु भएको छैन रियालिटी कुरा।
आउनु भएको छैन, अहिलेसम्म आउनु भएको छैन। सुरक्षाकर्मीहरू आउनुभयो, केही राहतहरू तिरपालहरू लिएर हिजो मात्रै हामीले 103 घरमा वितरण गऱ्यौँ।
हजुर
जो 6 जनाको मृत्यु भइसकेको थियो त्यही गाउँमा गएर ऐरारी भन्छ, वडा नम्बर 5 को नलघाट, वडा नम्बर 5 को ऐरारीमा 103 घरलाई त्यहाँ राहत तिरपाल भए पनि राहत वितरण गऱ्यौँ।
हजुर
र जो मृत्यु भएको घरमा केही खाद्यान्नहरू लत्ता कपडासहित खाद्यान्न वितरण गर्ने काम भयो। बाँकी अब अहिले यति ठुलो गाउँहरू छ, घरहरू यस्तो छिन्न भिन्न छ, यस्तो अवस्थामा अहिलेसम्म राहत पाइसकेको अवस्था छैन कि अहिलेसम्म तिरपाल र ब्ल्याङ्केटहरू भनौँ कम्बलहरू पाउनु पर्ने हो यस्तो चिसोमा, तर त्यो पनि अहिले पुगेको छैन।
हजुर ओहो। अनि धेरै हामीले मिडियातिर पनि देखिरहेछौँ चारैतिर होइन, जाजरकोटको जनताहरूलाई खुसीको खबर भन्दै विभिन्न सहयोगहरू आएको, जाजरकोटको जनताहरू खुसी नै भएको जस्तो गरेर भिडियोहरू बनाइरहेछन् सञ्चारकर्मी साथीहरूले नि।
हजुर,
त्यो कुरा त सबै गलत रहेछ नि होइन, यहाँ आएर पुष्टि भयो नि त्यो त।
त्यसो नगर्न अनुरोध गर्छु म मेरो व्यक्तिगत रूपबाट र यहाँको जनताहरूको भूकम्प पीडित जनताहरू सबैको उसबाट म सबैलाई अनुरोध गर्छु, हजुरहरू पनि आउनुहोस्। अनि सधैँ दुःख पाइराखेको जनताहरूको पनि हजुरहरू 1-2 दिन आएर यहाँको प्रत्यक्ष रिपोर्ट बुझेर रिपोर्टिङ गर्नुहोस्। यहाँको जनताहरूको अवस्था के छ, जनताहरू घरभित्र छन् कि घर बाहिर छन् कि, जनताहरूले त्यत्तिकै भनेको हो कि किन राहत मागिराखेका छन् भनेर यहाँ प्रत्यक्ष रूपमा आउनुहोस्। यातायातको सुविधा छ, गाडीहरू चढेर आउनुहोस्, बाइकहरू चढेर आउनुहोस्।
सम्भावित हुने ठाउँहरूमा हजुरहरू पुग्नुहोस् र वास्तविक रिपोर्टिङ गर्नुहोस्। यहाँ भूकम्प पीडितहरूले राहत पायो कि पाएन भनेर हजुरहरूले यहाँ आएर प्रत्यक्ष हेरेर देखेर अनि मात्रै सञ्चारको माध्यमबाट
बोल्नुहोस्
र लेख्नुहोस् हैन। अब सबैभन्दा बढी क्षति भएको नलगाड नगरपालिका, अनि सबैभन्दा कम राहत पाएको पनि यही हो।
हजुर,
भेरी नगरपालिकामा क्षति भएन भनेर म भन्दिनँ, किनभने त्यहाँको पनि हाम्रै जनता हो, हामी त समग्र सबैको लागि हो। त्यसैले के अरे सदरमुकाम त्यहाँ भयो र सम्बन्धित सबै ठाउँबाट आउने निकाय त्यहीँ भएको हुनाले कतिपय राहतहरू त्यहीँ थन्कियो भन्ने जनताहरूको गुनासो छ। त्यसो भए त्यसो हुन भएन, सबै निकायबाट सम्बन्धित ठाउँमा छिटोभन्दा छिटो राहत पुगोस् र सबै जनताहरू राहतबाट लाभान्वित हुन् भन्न म चाहन्छु।
सबैभन्दा धेरै क्षतिग्रस्त भएको र यहाँ 10 जना मृत्यु भएको कुराहरू समाचारमा आएको थियो, के हो त्यो कुरा र कतिपय धेरै घाइते हुनुभएको छ भन्नुभएको छ, कसरी उपचार भइरहेको छ, के छ हजुरलाई जानकारी यो विषयमा?
10 जनाको मृत्यु भएको छ।
हजुर।
अनि ऐरारी के अरे नलगाड 5मा ऐरारीमा 6 जना, त्यसपछि अब यहाँ पोखराको यता 1 जना, 2 जना र रघुनाथको तल 2 जना गरेर 10 जनाको मृत्यु भएको छ। उहाँहरूको अब दाह संस्कार भइसकेको छ, पोस्टमार्टम गरेर। अब सरकारले आफ्नो प्रक्रिया अनुसार उहाँहरूको दाह संस्कार भइसकेको छ। र क्षतिहरू घरहरू यसरी अब चर्किएका भत्किएका सयौँ घरहरू यहाँ कुनै
जाजरकोटमा सबैभन्दा धेरै क्षतिग्रस्त क्षेत्र नै यही हो होइन त?
हजुर, नलगाड नगरपालिका हो र नलगाड नगरपालिकाको पनि सबैभन्दा 1 नम्बरमा भन्ने छ। अब त्यहाँको डिटेल सबै जानकारी अब अहिले यस्तै छ भन्न सकिएको छैन, त्यहाँ हामी पुग्न सकेका छैनौँ। सबैभन्दा बढी क्षति त्यहाँ भएको छ र अब जे होस् नलगाडमा नै भएको छ। र यहाँको घाइतेहरूको उपचारको अवस्था प्रधानमन्त्री पुष्पकमल दाहाल आएकै हेलिकप्टर मार्फत अब केही घाइतेहरूको यहाँ नलगाडबाट उद्धार भएको छ र त्यस पश्चात पनि उहाँहरू चढेकै हेलिकप्टर मार्फत काठमाडौँ, नेपालगञ्ज, सुर्खेत लगायत अब जिल्लाको अस्पताल लगायतमा उपचार भइराखेको छ। र केही घाइतेहरूको अवस्था अलि गम्भीर छ भने केहीको अलि सहज सुधार हुँदै गइराखेको छ र केही क्रमशः अब फर्की घरमा फर्किरहनु भएको छ।
फर्किराख्नु भएको छ। हामीले समाचार मात्रै सुनेको थियौँ 10 जना मृत्युमा मध्ये पनि बालबालिका, ज्येष्ठ नागरिकहरू पर्नु भएको छ भन्ने कुराहरू के थियो, यथार्थ डिटेल के छ?
नाबालक एकजना 5 महिना 5-6 महिनाको एकजना बालिका, त्यसपछि 7-8 वर्षको, त्यस्तै अब 4-5 जना बालबालिका हुनुहुन्छ र केही अब वृद्धहरू पनि पर्नु भएको छ, वृद्ध वृद्धाहरू पर्नु भएको छ।
अधा वयसे जो चाहिँ अझ होइन हातखुट्टा ठिक छ भाग्न सक्ने मान्छेहरू त्यस्तो पर्नु भएको छैन?
पर्नु भएको छ उहाँहरू पनि, किनभने 81 बचाउन आउने सुतेकै अवस्थामा 81 घरहरू एकैपटक भत्किँदा उहाँहरू पनि अब घरहरू भत्कियो, अब सबै अब सुतेकै ठाउँमा उहाँहरू अब जसरी यहाँको घरहरू ढुङ्गा माटोहरू इँटाले बनेको नभएर ढुङ्गा माटोहरू अनि दारहरू सबै अब एक्कासी आफ्नो शरीरहरूमा पर्दा उहाँहरू उठ्नै नसक्ने अवस्थामा भएर एक्कासी सुतेकै ठाउँमा जसरी सुत्नु भएको थियो त्यसरी नै अब उहाँहरूको मृत्यु भएको छ।
बचाउन जाँदाखेरि अथवा कस्तो हुन्छ, हस्, यो जानकारी र समयको लागि धन्यवाद। र हामी यतिखेर नलगाड नगरपालिका वडा नम्बर 5 को यो पोखरा भन्ने ठाउँमा छौँ र हिजो राति पनि हामी यही ठाउँमा आएका थियौँ र बिहान चाहिँ अलिकति चाँडै हिँड्न पर्ने भएकोले हामी यो घाम भर्खर झुल्केको छ र यो घरहरूको अवस्था देख्न सक्नुहुन्छ। सबैभन्दा क्षतिग्रस्त भूकम्पले निकै ठुलो क्षति पुर्याएको यो नलगाड नगरपालिका वडा नम्बर 5 भनेर यहाँको जनताले भनिराख्नु भएको छ। समाचार माध्यममा नि हामीले सुनिरहेका छौँ, तर यहाँको जनताहरूले राहत पाएकै छैन भनिराख्नु भएको छ। अहिलेसम्म यहाँ कुनै पनि खालको राहत वितरण भएको छैन, राहत पनि आएको छैन। धेरैजना जनताहरू जो राहत बाँड्न आउनुहुन्छ सदरमुकाम अथवा नजिक परेको ठाउँमा होइन, उहाँहरूले राहत वितरण गर्दाखेरि यहाँ क्षतिग्रस्त क्षेत्रका जनताहरू अझै पनि चिसो भुइँमा सुत्न पर्ने बाध्य हामीले तपाईँलाई हिजो पनि एउटा भिडियोमा देखाएका थियौँ भने आज बिहानै उठेर यहाँको अवस्था तपाईँलाई बुझाउनको लागि यतिखेर हामी बिहानै यो पोखरा भन्ने ठाउँमा आएका छौँ र तपाईँले देख्न सक्नुहुन्छ कुनै पनि घर यतिखेर बस्न लायक छैन, सबै असुरक्षित छन्। तर सरकार अथवा जनप्रतिनिधिहरू उहाँहरूले चिच्याइराख्नु भएको छ यहाँको स्थानीय जनताहरूको लागि, तर उहाँहरूको कुरा कहीँ पनि सुनवाई भएको छैन र जनताहरू जो मान्छे नौलो मान्छे आउनुहुन्छ त्यहाँ भिडभाड हुन्छ, किन आउनुभएको होला भनेर, किनभने यहाँ कोही पनि आउनुभएको छैन राहत लिएर, न कुनै सञ्चारकर्मी आउनुभएको छ। धेरै सञ्चार माध्यममा हामीले सुन्ने गरिरहेका छौँ जाजरकोटवासीहरूको लागि खुसीको खबर, यति राहत आयो, यता चिनबाट यति दियो, भारतबाट यति दियो, यो कम्पनीले यति दियो, एबिसी कम्पनीले यति दियो, XYZ कम्पनीले यति दियो भनेका छन्। तर कुनै पनि राहत यतिखेर जुन चाहिँ ठाउँमा धेरै क्षति भएको थियो त्यो ठाउँमा राहत नआउँदाखेरि यतिखेर जनताहरू राहतको पर्खाइमा बसिराख्नु भएको छ। अझै पनि चिसो भुइँमा यो शीतको यो जाडो मौसममा यतिखेर उहाँहरू यसरी सुत्नको लागि बाध्य हुनुहुन्छ। धेरैजना बिरामी परिसक्नु भएको छ, धेरै कुराहरूको अभाव छ यहाँ। त्यही भएर सम्बन्धित निकायहरू चाँडोभन्दा चाँडो यो क्षेत्रमा नै आओस् भनेर हामीले यो भिडियो सम्प्रेषण गरेका छौँ र यहाँको यथार्थ कुरा सबै जनताहरूलाई पनि थाहा हुनुपर्छ भनेर आज हामीले यो भिडियो बनाएका छौँ।